एकजना बहिनीले मलाई प्रश्न गर्नुभएको छ। प्रश्न के गर्नुभएको छ भने म तपाईहरुलाई पढेर सुनाउँछु। उहाँ भन्नुहुन्छ, दाइ म एभरेज स्टुडेन्ट हुँ, खासै पढ्न मन लाग्दैन, फाइनल एक्जाम आइसक्यो, अब कसरी पढ्ने के पढ्ने कन्फ्युजनमा छु। क्वेसन अलि हाँस उठ्दो छ, किनभने क्वेसन मलाई पनि रिजेम्बल गर्छ। त्यो क्वेसनले मलाई पनि मेरो पनि आफ्नो जीवनमा घटिरहेको एक्सपिरियन्स हो। अहिले पनि म एक्जामको अघिल्लो दिन, एक्जामको दिन के पढ्ने के गर्ने कन्फ्युजनमा हुन्छु। तपाईँले यदि यो भिडियोबाट मोटिभेसन खोजिरहनु भएको छ भने कृपया यो भिडियो अहिले नै पज गरेर ब्याक गरेर गइहाल्नुहोस्। मैले मोटिभेसन दिन खोजिरहेकै छैन। यदि तपाईँले यो भिडियोबाट सोचिरहनु भएको छ कि म विष्णुको 11औं अवतार हुँ र सबै कुरा मैले जानेको छु, बुझेको छु, तपाईँलाई आजको भोलि मैले एक्जाममा चमत्कार गरिदिन्छु भन्ने सोच्नु भएको छ भने पनि सम्भवतः तपाईँ यो भिडियो नहेर्नुहोस्। यसो पनि म भ्यूका लागि भिडियो बनाउँदिनँ। मेरो भिडियोले 4जना 5जना प्रभावित हुनुभयो भने त्यो नै मेरो लागि गर्वको कुरा हो। अब एक्जाम आइसक्यो, अब फाइनल एक्जाम आइसक्यो, फाइनल एक्जाम आउनु अगाडि ठ्याक्कै के गर्ने भन्ने कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ मेरो विगतका एक्सपिरियन्सका आधारमा, मैले बुझेको, जानेको, पढेको, सिकेको आधारमा तपाईँलाई म केही टिप्सहरू, केही गाइडेन्सहरू दिन्छु। यद्यपि यो कुरा तपाईँले 100% तपाईँको केसमा लागू नहुन पनि सक्छ। यदि लागू भएन भने म माफी माग्न चाहन्छु। पहिलो कुरो, यदि एक्जाम फाइनल आइसक्यो भने र तपाईँ एभरेज स्टुडेन्ट हुनुहुन्छ भने अलिकति सो कल्ड अनट्यालेन्टेड, अरूभन्दा ट्यालेन्ट नभएको, एकदम लोदर भन्छ नि, त्यो हाम्रो एउटा सोसाइटीको जुन त्यो काम नलाग्ने टर्म छ नि लोदर भन्ने, त्यो टर्ममा तपाईँलाई राखिन्छ भने चाहिँ र एक्जाम आइसकेछ भने म भन्छु तपाईँ धेरै नपढ्नुहोस्। धेरै नपढ्नुहोस् भन्छ, बौलायो क्या हो यो, खुस्क्यो कि क्या हो, यसले त नेपालको एजुकेसन सिस्टमै ध्वस्त बनाउने भयो भनेर नसोच्नुहोस्। धेरै नपढ्नुहोस् भन्नाको मतलब 2-4 दिन अगाडि तपाईँलाई टिचरले कोर्स पढाउनु भएको छ, यो कुरा आउँछ कोर्स, एक्जाममा यो आउँछ भनेर तपाईँ त्यो सबै कुरा पढेर बसिरहनु भएको छ। एक्जामको अघिल्लो दिन अथवा त्योभन्दा एक दिन अगाडि भने चाहिँ र तपाईँ खासै ट्यालेन्ट हुनुहुन्न, ट्यालेन्ट इन the sense तपाईँलाई खासै कन्टेन्ट आउँदैन भने चाहिँ म भन्छु तपाईँ धेरै नपढ्नुहोस्। तपाईँको उद्देश्य के हो? उद्देश्य सायद धेरै ट्यालेन्ट हुनुहुन्न भनेपछि तपाईँको उद्देश्य भनेको पास गर्ने उद्देश्य हो। पास गर्ने उद्देश्य भएको स्टुडेन्टले तपाईँले धेरै पढ्न थाल्नुभयो भने लिटल नलेज डेन्जरस। अर्को कुरो भनेको तपाईँ जति बढी पढ्नुहुन्छ त्यति बढी कन्फ्युजन हुन्छ म भन्छु, किनभने नेपालको एजुकेसन सिस्टमहरूमा सर्टेन क्वेसनहरू कुन कुन आउँछन् भन्ने लगभग फिक्स हुन्छ भनेपछि तपाईँलाई जुन जुन क्वेसनहरू इजी लाग्छ, जुन जुन च्याप्टरहरू इजी लाग्छ त्यही त्यही च्याप्टरहरू पढ्नुहोस्, थोरै पढ्नुहोस्, धेरै नपढ्नुहोस् है। यो मैले एकदम सिरियस नोटमा भनिरहेको छु, धेरै नपढ्नुहोस् भनेर मैले मजाक गरेर भनेको होइन, एकदमै थोरै पढ्नुहोस् ताकि तपाईँलाई 50को लेभलमा आओस् अथवा तपाईँलाई एक्सेप्ट हुने लेभलसम्म मार्क्स आयो भने तपाईँलाई पुग्यो। तपाईँले धेरै टेन्सन लिएर नपढ्नुहोस्, धेरै नपढ्नुहोस्, किनभने यसै पनि तपाईँलाई पहिलेदेखि धेरै केही आउँदैन। अब अहिले धेरै पढ्नु जान्ने भएर पढ्ने हुँदाखेरि त्यो पहिलेदेखि अलिअलि आएको पनि कन्फ्युजन होला, मोर स्टडी मोर कन्फ्युजन, आउने कुरामा डाउट होला, धेरै नपढ्नुहोस्। सेकेन्ड कुरो, कसैले भनेको पनि नसुन्नुहोस्। केही ज्यालका लागि बरु तपाईँ असामाजिक हुनुपर्छ भने भइदिनुहोस्। मुख्यतः तपाईँ आफ्नो एक्जामको बेलामा तपाईँ आफ्नो परिवारले भनेको नसुन्नुहोस्, रिलेटिभ्सले भनेको नसुन्नुहोस् र टिचरले भनेको नसुन्नुहोस्। फेरि यो बौलायो भनेर तपाईँले सोचिसक्नुभयो। मैले किन नसोच्नुहोस् नसुन्नुहोस् भनेर भनिरहेको छु भन्दाखेरि तपाईँको परिवारले एक्जामको बेलामा तपाईँलाई मोटिभेसन दिइरहनु भएको छ, पढ्ने मोटिभेसन अथवा तैँले चाहिँ जे गर्न सक्छस् राम्रोसँग गर्ने भन्ने मोटिभेसन दिइरहनु भएको छ भने त सुन्नुहोस्। तर परिवारले तपाईँलाई झन् प्रेसर दिने काम गरिरहनु भएको छ भने नसुन्नुहोस्, किनभने एक्जामको बेलामा होइन प्रेसर, वर्षभरि अरू जति प्रेसर दिनुभएको छ त्यो कुरालाई तपाईँले इजिली लिइदिनुहोस्, तर एक्जामको बेलामा चाहिँ तपाईँलाई परिवारले प्रेसर दिएको छ भने नसुन्नुहोस्। यो तपाईँको लागि एकदमै घातक हुनसक्छ। टिचरले पनि तपाईँलाई वर्षभरि जे पढाउनु भएको छ क्लासमा सकेसम्म तपाईँ कति सिरियस हुन सक्नुहुन्छ सिरियस भएर सुनिदिनुहोस्। टिचरले दिनुभएको एक्जाममा राम्रो मार्क्स ल्याउनको लागि दिनुभएको टिप्सहरू पनि राम्रोसँग सुनिदिनुहोस्। तर जब कुरा आउँछ एक्जामको केही ज्याल अगाडि टिचरले भनिदिनुहुन्छ नि, तब तैँले ए ल्याएनस् भने तेरो जिन्दगी ध्वस्त हुन्छ, बी ल्याएनस् भने तँलाई कसैले टेर्दैन, सी ल्याएनस् भने एउटा जुन एउटा क्राइटेरियामा राखिदिनुहुन्छ नि टिचरले तपाईँलाई, त्यो कुरो चाहिँ तपाईँ सुन्दै नसुन्नुहोस्, त्यसले तपाईँलाई प्रेसर क्रिएट गर्छ। थर्ड कुरो, रिलेटिभ्सलाई झन् सुन्दै नसुन्नुहोस्। रिलेटिभ्स भनेका यस्ता हुन् कि तपाईँले एकदमै बवाल गर्नुभयो, तपाईँ सक्सेसफुल हुनुभयो भने पनि रिलेटिभ्स वाह भनेर ताली बजाउन आइपुग्छन्। तर तपाईँ एकदमै अनसक्सेसफुल, सोकल्ड अनसक्सेसफुल हुनुभयो, तपाईँले केही गर्नै सक्नु भएन, तपाईँ एक्जाममा फेल हुनुभयो भने छ्या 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 छ्या, त्यसको छोराछोरी भन्दा त मेरो छोराछोरी त कति राम्रा राम्रा भनेर खुट्टा तान्ने, कुरा काट्ने, प्रशंसा गर्ने सबै कुरा रिलेटिभ्सबाट हुन्छ। त्यो हुनाले मुख्यतया अरू बेलामा त रिलेटिभ्स चाहिन्छ है, आफन्त चाहिन्छ, आफन्तहरू नै हाम्रो लागि एउटा प्रोपर्टी हुन्, एसेट हुन्, तर एक्जामको बेलामा चाहिँ सकेसम्म रिलेटिभ्सहरूलाई अभोइडै गरिदिनुहोस्।
किन? किनभने तपाईँले रिलेटिभ्सहरूलाई सुन्न थाल्नुभयो, रिलेटिभ्सहरूले भनेको मान्न थाल्नुभयो, फ्यामिली भनेको कुरालाई दिमागमा राख्न थाल्नुभयो, टिचरले भनेको कुरालाई मात्र दिमागमा राख्न थाल्नुभयो भने तपाईँले एक्जाम दिने कुरै बिर्सनुहुन्छ, एक्जामबाट आउने रिजल्टसँग डराउन थाल्नुहुन्छ। ओहो यो भएन भने त मलाई मम्मीले यस्तो भन्नुभएको छ, बुबाले यस्तो भन्नुभएको छ, रिलेटिभ्सले यस्तो भन्नुभएको छ, टिचरले यस्तो भन्नुभएको छ, यो भएन भने त मेरो जिन्दगी गयो, म ध्वस्त भयो भने तपाईँ यति साइको हुन थाल्नुहुन्छ, पागल हुन थाल्नुहुन्छ। त्यसले तपाईँलाई भोलि केही नराम्रो स्टेप पनि लिन सक्नुहुन्छ। एक्जाम हलभित्र हुँदा तपाईँ प्रेसरमा छिर्नुहुन्छ। यसै पनि साइन्समा एउटा इक्वेसन छ, प्रेसर भनेको फोर्स बाई एरिया, प्रेसर बढ्नु भनेको एरिया घट्नु हो, प्रेसर बढ्नु भनेको एरिया घट्नु हो। तपाईँको जति प्रेसर बढ्छ, तपाईँको सक्सेसफुल हुने एरिया त्यति घट्छ, तपाईँको राम्रो रिजल्ट आउने एरिया त्यति घट्छ। तपाईँले बुझ्ने भाषामा, साइन्सकै भाषामा भन्दैछु, प्रेसर लिँदै नलिनुहोस्। प्रेसर लिँदै नलिनुहोस् भनेको फ्यामिली, रिलेटिभ्स र टिचरसँग त्यस्तो कनेक्सन नराख्नुहोस् जुन कनेक्सनबाट तपाईँमा बढी प्रेसर जेनेरेट हुन्छ। स्पेसल्ली एक्जामको बेलामा त उनीहरूबाट डिस्कनेक्टै हुनुहोस् यी मामलामा। यो तपाईँलाई मैले सिरियस नोटमा दिएको सेकेन्ड टिप। तेस्रो कुरा, सम्भवतः सबैभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँलाई पढ्न मन लाग्दैन भन्नुहुन्छ नि, त्यो तपाईँले पहिला आइडेन्टिफाई गर्नुहोस्। पढ्न मन नलागेको हो कि फ्रस्ट्रेसन भएको हो? पढ्न मन नलागेको भने त बधाई छ, किनभने पढ्न मन नलाग्ने सम्भवतः सबैलाई 1% बाहेक सबैलाई पढ्न मन लाग्दैन। मलाई पनि पढ्न मन लाग्दैन, उसलाई पनि पढ्न मन लाग्दैन, उसलाई पनि पढ्न लाग्दैन, नोबडी लाइक्स। पढ्नको लागि कसैलाई पनि मन लाग्दैन अन्टिल एन्ड अनलेस त्यो यस्तो कुरा छ कि जुन चाहिँ एकदम एक्सट्रिमली म एकदम प्यासनेट अबाउट that छु भने चाहिँ त्यो कन्टेन्ट मलाई पढ्न मन लाग्छ, होइन भने मलाई पढ्न मन लाग्दैन। पढ्न मन नलागेको भने त गुड, तपाईँले त्यो प्रोसेस मन नपरेको, रिजल्ट मनपर्छ, ठुलो मान्छे हुन मन छ, ठुलो मान्छे इन the sense एउटा पर्सनालिटी राम्रो बनाउन मन छ, पढ्न मन लाग्दैन भनेपछि तपाईँलाई प्रोसेस मन नपरेको, रिजल्ट मनपर्छ भनेपछि त्यो प्रोसेसमा त हामी वर्कआउट गर्न सक्छौँ। कसरी इम्प्रुभ गर्ने? मेडिटेसन गर्ने हो कि अझ बेटर फोकस वेमा कसरी जाने, म्युजिक सुन्ने हो कि अथवा भनौँ के वे हुनसक्छ, रुटिन राम्रो बनाउने हो कि स्केड्युलिङ गर्ने हो कि बिहान कसरी पढ्ने, बेलुका कसरी पढ्ने, लेट नाइट राम्ररी पढ्दा मलाई राम्रो आउँछ कि म्युजिक ब्याकग्राउन्डमा राखेर सुन्दा मलाई राम्रो पढ्न आउँछ, त्यो आइडेन्टिफाई गर्ने त्यो प्रोसेसहरू त we can work on that नि त, होइन? तर फ्रस्ट्रेसन भएको हो भने चाहिँ सिरियस इस्यु हो। म भन्छु तपाईँलाई यदि पढाइको कारणले फ्रस्ट्रेसन भएको भने I would suggest drop out गरिदिनुहोस्। त्यो भनेको कस्तो हो भने तपाईँ नर्मली चुरोट खानुहुन्छ, चुरोट धेरैले खान्छ, ठुलो कुरो भएन। क्यान्सरको लास्ट फेजमा छ, तपाईँले एउटा पनि चुरोट खानु हुँदैन, दुईवटा चुरोट खानु भने तपाईँ मर्नुहुन्छ भने पनि you have to quit, no option, either die or quit. त्यस्तै फ्रस्ट्रेसन भनेको त्यो हो। तपाईँलाई पढाइले जतिखेर फ्रस्ट्रेसन दिन थाल्छ नि, फेरि फ्रस्ट्रेसन भनेको ए यो त मेरो फ्रस्ट्रेसन हो भनेर क्विट गरिहाल्ने होइन कि you have to identify कि तपाईँलाई मन नपरेको हो कि फ्रस्ट्रेसन भइरहेको हो। फ्रस्ट्रेसन भएको हो भने चाहिँ very serious, you need to be very serious about that. अर्को कुरा भनेको यदि नर्मली पढ्न मन नलागेको भने त के गर्न मनपर्छ त? के गर्न मनपर्छ? गेम खेल्न मनपर्छ, मुभी हेर्न मनपर्छ, म्युजिक गर्न मनपर्छ, डान्स गर्न मनपर्छ, अथवा मेडिटेसन गर्न मनपर्छ। आफ्नो इन्ट्रेस्ट हो नि त। तपाईँ यो सब्जेक्टिभ कुरा हो, तपाईँलाई के मनपर्छ मलाई के मनपर्छ होइन, के गर्न मनपर्छ? नर्मली तपाईँलाई पेरेन्ट्सले भन्नु भएको छ दिउँसभरि पढ, आज इक्जामको अरू दिन हो दिउँसभरि पढ, अथवा अरू बेलामा पनि नर्मल्ली पनि तपाईँलाई दिनको 5 घन्टा पढ भन्ने सट्टा I would suggest 3 घन्टा तिमीलाई जे मनपर्छ मजाले गर, मजाले, इभन 4 घन्टा गर जे मनपर्छ मजाले हो। कन्टेन्ट तिमीले पढ्ने 1 घन्टामा त्यो 5 घन्टा पढे बराबर पढ्छौ, किनभने त्यो 1 घन्टा भनेको तिमी राइट अवे तिमीलाई मन परेको कुरापछि गइरहेका छौ, मन परेको कुराको त्यति एनलाइटनिङ कुराहरू तिम्रो दिमागमा चलिरहेका छन्, तिम्रो दिमागमा यति पोजिटिभ भाइब्रेसनहरू छन् कि त्यो पछि तिमीले राइट अवे पढ्दाखेरि तिमीलाई बढी घुस्छ, तिमी खुसी छौ, तिम्रो आत्माले खुसी पाएको छ, त्यही हुनाले तिमीले पढेको पनि घुस्छ। 5 घन्टामा गर्ने कन्टेन्ट तिमीले 1 घन्टामा गर्छौ भने 4 घन्टा जे मन लाग्छ त्यही गर, not a big of deal, ठुलो कुरो होइन। त्यही हुनाले I would suggest तिमीलाई जे मनपर्छ त्यो कुरामा फोकस गर, एट the same time पढ्ने कुरालाई चाहिँ 5 घन्टामा स्क्विज गरेर 1 घन्टा गर। पढियो त अल्टिमेटली, पढ्नु नै थियो, अल्टिमेटली पढियो। लास्टमा एउटा के कुरा भन्न चाहन्छु भन्दाखेरि तपाईँ पढ्नुहुन्न, तपाईँको एक्जाम राम्रो भएको छैन, रिजल्ट राम्रो आएको छैन, त्यो तपाईँको लागि एउटा चिन्ताको विषय होला। तर तपाईँले के चाहिँ सोच्नु हुँदैन भन्दा मैले यो गरिनँ भने अरूले के भन्छ। The moment you think that, तपाईँले यो सोच्न थाल्नुहुन्छ कि अरूले के भन्छ भनेर जब तपाईँ सोच्न थाल्नुहुन्छ तपाईँको जिन्दगी त्यहीँ बिग्रियो। मैले यसमा यति मार्क्स ल्याइनँ, अरूले के भन्छ, अरूले त यति ल्याउँछ होइन, मैले चाहिँ यसलाई जस्तो कि म्याथमेटिक्समा 90+ ल्याइनँ भने अरूले के भन्छ, डजन्ट म्याटर। तपाईँलाई के मन परिरहेछ, म्याथमेटिक्स, साइन्स होइन, फिजिक्स, केमिस्ट्री कुन मन परिरहेछ? म्याथमेटिक्स मन परिरहेछ भने तपाईँलाई म्याथमेटिक्स बाबाले मन पराएको थियो, त्यही पनि तपाईँको 90 कटेन अरे, तपाईँ ट्यालेन्ट पनि 90 कटेन अरे, एउटा टिचरले लापरवाही गरिदिएर तपाईँले कटेन। त्यो कुरा लिएर अहिलेदेखि टेन्सन लिने हो। एक्जाम आउनुभन्दा अगाडि रिजल्टको टेन्सन के को लागि? टिचरले के भन्छ, प्रोफेसरले के भन्छ, फ्यामिलीले के भन्छ, रिलेटिभ्सले के भन्छ, अथवा मेरो रिजल्ट मलाई के भन्छ भन्ने कुराले नडराउनुहोस् के। अरूले के भन्छ is not important.
आफूले के गरेको छु, इफोर्ट, तपाईँको इफोर्ट त तपाईँले भन्दा बढी कसलाई थाहा हुन्छ? तपाईँ के हो, तपाईँको इफोर्ट के हो, तपाईँले कति पढ्नु भएको छ, तपाईँलाई कुन कुरा कति पढ्नु भएको छ, के चिट गर्नुभएको छ, तपाईँभन्दा बढी अरू कसलाई थाहा हुन्छ? तपाईँले मार्क्समा 90 ल्याउनु भयो तर चिट गरेर ल्याउनु भएको छ भने तपाईँ कुनै हालतमा सेटिस्फाई हुनुहुन्न नि त। तपाईँलाई थाहा छ नि त, मैले चिटै गरेर ल्याएँ त भने के ठुलो कुरो भयो त, यसो फर्मेलिटीको लागि ल्याइदिएको भनेपछि अरूले के भन्छ not important नि त, आफूले के भन्छ is important होइन। मैले आफूलाई के भनिरहेको छु। त्यसैले म तपाईँलाई के भन्छु भन्दाखेरि 5वटा सब्जेक्ट छ, 5वटा सब्जेक्टमा 3वटा सब्जेक्ट तपाईँलाई फिटिकै मन पर्दैन, जस्ट पास हुने गरी पढ्नुहोस्, पास हुनुहोस्, पास हुनुभयो that's great है, तपाईँ अर्को स्टेपमा अगाडि जान सक्नुभयो, सबभन्दा ठुलो कुरो त्यही हो। तर अरू दुईवटा सब्जेक्ट जुन तपाईँलाई राम्रो लाग्छ, मिहिनेत गर्नुहोस्, बबाल गर्नुहोस्, I'm sure तपाईँको राम्रो आउँछ, एकदम बबाल आउँछ। आएन अब मलाई अरूले के भन्छ भने किन टेन्सन लिने हो। यतिखेरसम्म अन्तिमसम्म पनि तपाईँले भिडियो हेर्नु भएको छ भने I really appreciate that. तपाईँलाई केही इन्फ्लुएन्स परेको छ भने मलाई म्यासेज गरेर भन्नुहोस्। तपाईँले यसरी भिडियो हेरिदिँदा मलाई ऊर्जा पनि आउँछ, प्लस मैले एकजनालाई मात्र, एकजना दुईजनालाई मात्र एउटा भिडियोबाट सहयोग गरिरहेको छु भने I don't want हजारजना दुई हजारजनालाई मैले यो भिडियोले प्रभाव पारोस्, दुई चारजनालाई मात्र प्रभाव पारेको छ भने त्यो मेरो लागि खुसीको कुरा हो, किनभने विद्यार्थीहरूलाई सहयोग गर्न पाउँदा म खुसी हुन्छु। तपाईँका केही समस्याहरू छन् भने तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ, मेरो इन्स्टाग्राममा तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, इन्स्टाग्रामको लिङ्क यतै कतै मैले डिस्क्रिप्सनमा राखेको हुन्छु। फेसबुकमा तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, तपाईँ मसँग कुन सोसियल मिडियामा कनेक्टेड हुनुहुन्छ ती सबै प्लेटफर्महरूमा तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो पढाइ सम्बन्धी प्रश्न अथवा कुनै व्यक्तिगत कुराहरू जो तपाईँ अरूसँग सेयर गर्न डराइरहनु भएको छ, तपाईँ साइकोलोजिकली फ्रस्ट्रेटेड हुनुभएको छ भने म भन्छु तपाईँ फ्रस्ट्रेटेड हुनु पर्दैन, तपाईँ म बाटोमा आउनुहोस्, मैले तपाईँलाई सक्ने मद्दत गर्छु। केही एक्सपिरियन्स मान्छेहरूसँग पनि तपाईँलाई कनेक्ट गराउँछु, यदि मैले सकेसम्म सम्भव भएसम्म मैले सकेसम्म तपाईँलाई गाइड गर्छु। यतिखेरसम्म तपाईँले भिडियो हेरिदिनु भयो, लास्टसम्म आउनुभएको छ भने तपाईँले भिडियो हेरिरहनु भएको छ, भिडियो हेर्नुभएको छ भने कृपया, र तपाईँले यसलाई अलिकति पोजिटिभ इम्प्याक्ट पारेको छ भने तपाईँको एकजना साथी दुईजना साथीसम्म पुर्याइदिनुहोस् यो भिडियो। र यो हाम्रो महाअभियान नेपालको एजुकेसन सिस्टमलाई बिस्तारै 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 हाम्रो छोरा हाम्रा नातिहरू पढ्दाखेरि चाहिँ गर्व गर्न लायकको एउटा एजुकेसन सिस्टम बनाउने हामी अभियानमा जुटिरहेका छौँ। बिस्तारै हामीले चेन्ज गर्दै लानुपर्छ, बिस्तारै हामीले लग्नुपर्छ, र रुखको टुप्पोबाट एकैचोटि हाम फाल्न खोजेर हुँदैन, बिस्तारै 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 झर्ने हो। त्यसैले तपाईँले पनि यो अभियानमा साथ दिनुहोस्, मिलेर हामीले यो देशको एजुकेसन सिस्टम बदल्नुपर्छ।